यसर्थ यो आयोजना गर्नुहुने हाम्रो सिएम सरलाई मेरो हृदयदेखि एकदम धन्यवाद। त्यसपछि हाम्रो विदेशी पाहुना पनि नेपाली सिकेर यहाँ बस्नुभएको रहेछ, साह्रै खुसी लाग्यो मलाई, यति खुसी लाग्यो, I am proud of him है। त्यसपछि हाम्रो थापा सर, उहाँको then पनि धेरै ठुलो छ। अब गुरुङ सरको त बताएर साध्य नै भएन। म एउटा कुरो के भन्छु भने, यो एउटा चक्लेट छ नि, यो एउटा चक्लेट पनि बनाउनु छ भने पहिले दिमागमा आउनुपर्छ। फर्स्ट दिमागमा आएपछि यस्तो किसिमको भनेर परिकल्पना गरेपछि बल्ल बन्छ, बनेको छ यो। त्यसै गरी उहाँले जुन परिकल्पना गर्नुभएको यो तीन तहको, तीन तला होइन कि तीन तहको स्वर्ग, मर्त्य, पातालको जुन कल्पना गर्नुभएको छ, सबभन्दा तलमा चाहिँ नि तह तह किसिमले अहिले पार्किङहरू, लेटेस्ट पार्किङहरू छ, अन्डरग्राउन्डमा जति तल पनि जान मिल्छ, अन्डरग्राउन्ड जतिलाई जति पनि पार्किङ गरेर उहाँले इस्टिमेट गर्नुभएको छ। त्यसै गरी माथि मर्त्यमा अब के के देखाउने, अहिले डिज्नील्यान्डमा चाहिँ नि तपाईँको कस्तो छ भने हाम्रो माउन्ट एभरेस्ट त्यहाँभित्र देखाइदिएको छ। हामी हेर्न जाँदाखेरि त्यहाँ टक्क बस्छौँ त्यो उसमा डुङ्गा जस्तोमा, डुङ्गा पनि ए घन्ट्याङ र घुन्टुङ गर्दै यसरी सर भित्र लिएर जान्छ। सबै हाम्रा हिमालहरू झट्ट कस्तो चिसो, साँच्चीकै हिमाल है, आइसै हुन्छ त्यहाँभित्र है, कस्तो जाडो भएर आउँछ। त्यहाँ हिमालमा पाउने जन्तुहरू सबै देख्नुहुन्छ तपाईँले, साँच्ची नै लाइभ लाइभ जन्तु देख्नुहुन्छ त्यहाँ। त्यहाँभित्र पसेको 200, कुनैमा $200 छ, कुनैमा $100 छ। हेर्नुहोस् है, गाडी सरले त थोरै गाडी भन्नुभयो, त्यो गाडी 50,000बाट सम्म गाडी पनि हुन्छ त्यहाँ। पार्किङको एउटा गाडीको मैले नै तिरेको छु $20। भनेपछि अब त्यो परिकल्पना उहाँले जुन देखेर आउनुभएको छ, आएकोलाई उहाँलाई चाहिँ हामीले के गरौँ भने अझ आइडिया दिउँ के सबैले, अझ यसमा थपौँ सर, यो राखौँ, मेरो आइडिया यो छ भनेर यसरी दिउँ। यसरी उहाँले त्यो कसरी हुन्छ र, यसरी कसरी हुन्छ र, उहाँलाई हेरास गर्ने काम हामीले नगरौँ, उहाँलाई ऊर्जा दिने काम दिउँ। यहाँहरूसँग पनि प्रत्येकसँग आफ्नो स्किलहरू हुन्छ, उहाँलाई ऊर्जा दिउँ। म चाहिँ एकदमै भित्रबाट प्रण गर्छु उहाँलाई मैले ज्यानले भ्याएसम्म, उहाँले जतिखेर जहाँ बोलाए पनि म आइडिया दिनको लागि आउँछु। मसँग पनि धेरै आइडियाहरू छन्, हाम्रो नेपालमा यस्तो यस्तो बनाउन सकिन्छ होइन, बाहिरतिर त आर्टिफिसियल बनाउनु पर्छ, तलबाट डुङ्गाबाट सरर गयो वात त खस्छ नि। हङकङको चाहिँ नि पार्कहरूमा छ नि, ओसन पार्कमा, त्यसै गरी सिङ्गापुरमा ठाउँ ठाउँमा छ नि। अब त्यो त हाम्रो नेचुरल यसै बनाउन मिल्छ। कति चिजहरू उहाँले त्यो जुन बनाएको एउटा नाम छ नुहा, जुन त्यो विश्वले चिन्ने भयो हुनाले त्यो नाम सुनेर नेपालमा भएको भएर मात्र पनि करोडौँ करोड व्यक्ति आउँछन् त्यो हेर्नको लागि। अब उहाँले भनौँ न आनन्दले खाएर बस्यो हुन्छ। हाम्रो नेपालका नेपालीहरू कति वर्ष सचिव हुनुहुन्छ, कति आइडिया छ, म त रिटायर भएँ भनेर तास खेलेर बस्नुहुन्छ। तर उहाँले जिन्दगीभरि मेहनत गरेर उहाँ आउनुभयो देशमा केही गर्छु भनेर। त्यो पनि सम्पूर्ण भएको प्रपर्टी उहाँले त्यसमै निछावर गरेर उहाँ आउनुभयो। त्यहाँमाथि अर्को एउटा कुरो उहाँको म थाहा पाएको कुरो बताउँछु। उहाँले यति एक्सर्साइज गर्नुभयो होइन, अहिले पनि उहाँले चाहिँ एकचोटि एक मिनटमै 100 चोटि पुसअप गरेर देखाउन सक्नुहुन्छ, अझ त्योभन्दा कममै होला है, 47 मिनटमै 100 चोटि पुसअप गरेर देखाउन सक्ने क्षमता, फेवतालाई क्रस गर्न सक्ने क्षमता भएको व्यक्तिलाई घुँडामा चाहिँ तपाईँको यो पाङ्ग्रै बिग्रेला जस्तो भयो, डाक्टरकोमा जाँदाखेरि सायद अपरेसन गर्नुपर्छ भन्यो होला, यो प्यारालाइज जस्तो हुनुभयो उहाँ। तर मान्छेको जब सबकन्सियस माइन्डमा प्रोग्राम हुन्छ नि, प्रोग्राम भइसकेपछि भगवान्सँग प्रार्थना गरिसकेपछि, परमेश्वरसँग प्रार्थना गरिसकेपछि क्यान्सर नै भए पनि लाँदैन। डाक्टरकामा उहाँ जानुभएको बित्तिकै सायद डाक्टरले अपरेसन गर्नुपर्छ, पाङ्ग्रो फेर्नुपर्छ, के के भन्थ्यो होला। तर उहाँले परमेश्वरसँग मेरो यो बनाउने योजना छ पोखरामा, त्यो रोग सबै निको भएर गयो। उहाँ आज केही पनि छैन। उहाँलाई जोरदार ताली दिएर एकचोटि हामी सबैजनाले साथ दियौँ र उहाँले बनाएको जुन योजना छ त्यसमा के के अपुग छ, यहाँहरूको के के अझ आइडिया छ, भित्र पस्दाखेरि जस्तो म्युजियमको कुरा गर्नुभयो, म्युजियमभित्र एकदम रियालिटी 3D animation, अब जस्तो जहाज डुब्न लागेको साँच्ची नै त्यो सब हाम्रो चाहिँ नि फिल्महरू बनाउन मिल्छ, पुरै मान्छे चाहिँ नि चिच्याओस्, कराओस्, त्यस्तो त्यस्तो सबै हाम्रो अझ आइडिया उहाँलाई कसरी बनाउन सकिन्छ, आइडिया दिएर उहाँलाई ऊर्जा दिउँ हामीले। अब म आफ्नो पट्टि लाग्छु। उहाँको म एकदम इन्सपायर भएको छु उहाँसँग है। अब म पनि अब 9 क्लासमा आएर इङ्ग्लिस पढेको हुनाले I have no good English. कतै वाणी त्रुटि भयो भने क्षमा गर्नुहोला। अब आजको सबैभन्दा यो ठुलो काम गर्नुभएको फेरि पनि म हाम्रो सिएम सरले मलाई खोजेर, उहाँलाई मैले चिनेको पनि थिएन, देखेको पनि थिएन, उहाँले फोन गरेर पत्ता लगाएर आज तपाईँहरूको माझमा उपस्थित गराइदिनु भयो। हाम्रो सिएम सरलाई एकचोटि जोरदार तालीले उहाँलाई thank you गरौँ। अब मेरो बारेमा अब म भन्छु। म चाहिँ नि अमेरिका, एटलान्टा, फ्लोरिडा सबैतिर कार्यक्रम गर्दै एउटा हिँड्ने मान्छे हो म। कार्यक्रम पनि के विषयमा गर्छु त भन्दा मान्छेसँग अथाह शक्ति छ। तपाईँहरूले जो भन्ठानिराख्नु भएको छ, तपाईँहरू म साधारण हो, कोही पनि व्यक्ति तपाईँहरू साधारण होइन। प्रत्येक व्यक्तिसँग त्यो ऊर्जा छ। प्रत्येक व्यक्तिसँग मसँग पैसा छैन, मसँग काम छैन, म खानदानी होइन छैन, म चाहिँ नि केही पनि होइन, मैले केही पनि गर्न सकिनँ, म दुखी छु भनेर सोच्ने व्यक्तिसँग पनि त्यो शक्ति छ, संसारलाई नै परिचय गराउन सक्ने, जे पनि गर्न सक्ने, नेपाललाई संसारकै धनी देश बनाउन सक्ने तागत पनि प्रत्येक व्यक्तिसँग छ है भनेर एउटा ऊर्जा दिँदै हिँड्ने क्रममा आज तपाईँहरूको सामुन्ने आइपुगेको छु। हामीसँग अनलिमिटेड ह्युमन पोटेन्सियल छ। म अब अगाडि बढ्छु। अब यो बताउने कुराको सिलसिलामा अलौकिक पावर पनि भन्छ त्यसलाई, अलौकिक शक्ति, जे पनि हामीले गर्न सक्ने हुँदा हुँदै पनि आज हामी दुखी छौँ, त्यसको उपाय पनि तपाईँहरूको सामुन्ने म लिएर आउँछु। यही क्रममा यो प्रोग्रामिङहरू मैले ठाउँ ठाउँमा यो प्रोग्रामहरू गर्दै हिँडेको छु। अमेरिकाको सान फ्रान्सिस्कोदेखि लिएर न्युयोर्कदेखि लिएर फ्लोरिडा, एटलान्टा सबैतिर यो प्रोग्रामहरू गरिराखेको छु मैले। यही सिलसिलामा कहिले अब जेल, यो तपाईँको इन्सपेक्टर र डिएसपीज्यूहरू हुनुहुन्थ्यो 100 जनाभन्दा बढी, कहिले जेलमा, भद्र जेल, दिल्ली बजार जेल, धेरै ठाउँहरूमा मैले यो गर्दै आउने क्रममा आज यहाँ आइपुगेको छु। अरू परिचय भन्दाखेरि म एउटा भगवान्को कृपाले, परमेश्वरको कृपाले आज प्याटेन्ट अनर साइन्टिस्ट पनि हुन पुगेको छु। साइन्टिस्ट हुनको लागि राजपत्रमा निक्लिनुपर्छ, प्याटेन्ट राइट दिएको हुनुपर्छ, त्यो पनि भएको छ। कपिराइटहरू थुप्रै विषयमा छन्। अमेरिकाको सोसल सेक्युरिटी, वर्क पर्मिट, यी ड्राइभिङ लाइसेन्स, यी सबै मेरो लागि आज केही पनि कामका छैनन्। त्यो सबै छोडेर आएको छु म आज यहाँ नेपालमा। अब मेरो सानो इन्ट्रोडक्सनमा भन्ने हो भने मैले आजभन्दा करिब 15 वर्ष अगाडि एउटा सोच ल्याएको थिएँ यो स्मार्ट मिटरको। 15 वर्षपछि आज कुलमानजीले अब स्मार्ट मिटर राख्नुपर्छ भनेर कुरा निकालिराख्नु भएको छ। यो करिब 8 वर्ष अगाडि चाहिँ नि मैले यो हाल्ने मौका पाएँ नेपालमा। यो स्मार्ट मिटर भनेको तपाईँको जुन घरमा बिजुलीको मिटर छ नि, त्यो बिजुलीको मिटर झिकिदिनुहोस्, यो मिटर राखिदिनुहोस्, एक सेकेन्ड पनि बत्ती निभ्दैन। मैले त्यो बेलामा बनाएको थिएँ जुन बेलामा नेपालमा 15 घन्टादेखि 19 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। त्यो बेलामा यो स्मार्ट मिटर बनाएको थिएँ मैले। प्राधिकरणबाटै तपाईँले मिटर रिड भने चाहिँ फर्र मिटर रिड हुन्थ्यो। सबै घरमा 500 वाट भन्यो भने 500 वाट, 200 वाट भन्यो भने 200 वाट, सबैको निभ अथवा सबैको बल्ब अथवा चाहिँ नि यति बजीदेखि यति बजीसम्म यति वाट, यति बजीदेखि यति बजीसम्म युनिटको यति पैसा। तपाईँले आफ्नो घरको बत्ती आफै निभाउन मिल्ने, पैसा तिर्नु पर्यो मोबाइलबाटै तिर्न मिल्ने, एप्सदेखि लिएर सबै चिज हुन सक्ने प्रविधि मैले यो बनाएँ। बनाइसकेपछि अब प्राधिकरणमा त्यही त हो नि, अब नयाँ चिजहरूलाई उहाँलाई इम्प्लिमेन्ट गर्ने भन्दा पुरानै मर्मत गरेर पैसा खाने भनेर पत्र पत्रिका न्युजहरूले पनि भनेको छ। त्यो मैले इम्प्लिमेन्ट गर्न सकिनँ। यही विषयलाई चाहिँ तपाईँको इन्जिनियरिङ क्याम्पसका डाक्टर जगन्नाथ श्रेष्ठले आफ्नो थर्ड इयरको सिलेबसमा पनि राखिदिनु भयो, this is great भनेर, र इन्टरनेसनल कन्फरेन्समा पनि उहाँहरूले सो गरिदिनु भयो। र प्राधिकरणले मलाई चाहिँ अब अति कराएपछि उहाँले चाहिँ नि यस्तो अवस्थामा यति ठाउँ दिनुभयो, चाबेलको गणेशस्थानभन्दा मुनि यति एरियामा हाल्ने मौका पाएँ मैले। आफ्नै पैसाले मैले यति एरियामा हाल्ने, नेपाल सरकारले त केही पनि दिएन।
यो मिटर हाल्दाखेरि काठमाडौँ भ्यालीमा 14 रोपनी जग्गा थियो मेरो। 14 रोपनी जग्गा सबै मैले सिद्ध्याएँ। सिद्ध्याएर यति एरियामा 24 घन्टा बत्ती बल्ने बनाएँ मैले। यो बनिसकेपछि अब नेपाल सरकारसँग मैले रिक्वेस्ट गरेँ, म आफ्नो पैसाले प्रत्येक घरको मिटर चेन्ज गरिदिन्छु। त्यतिखेर डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँलाई पनि लिखित एप्लिकेसन दिएको थिएँ मैले, केही पनि सुनाइ नै भएन। प्रधानमन्त्रीदेखि लिएर ऊर्जा मन्त्री कुनै पनि बाँकी छैनन् मैले नभेटेको कुनै पनि, अहिलेका वर्तमान पुनदेखि लिएर एमडीमा पनि अहिलेका कुलमानदेखि लिएर सबैलाई मैले भेटेको छु। यो प्रविधिले एक सेकेन्ड पनि बत्ती निभ्दैन। आज 1 अर्ब 80 करोडको बिजुली इन्डियाबाट ल्याइएको छ, 500 मेगावाट करिब करिब ल्याएर आज यो बत्ती बालेका छौँ हामी। हामीलाई अब अन्धकारमा बस्नुभन्दा बत्ती पाएका छौँ हामीले। भतुवालाई पाडा पाए नि पाडी पाए नि बेगोती, राइट? हामीले बत्ती पाएको छौँ। कुलमानजीलाई thank you छ। अब अगाडि बढ्छु म यसका बारेमा। अब EAWHR तपाईँले कुनै पनि ब्राउजर याहु, गुगल अथवा चाहिँ युट्युबमा हान्नुभयो भने कान्तिपुर आजले प्रष्टसँग भनेको छ, प्राधिकरणको भ्रष्टाचारको कारणले यस्तो प्रविधि पनि हालिएन भनेर कान्तिपुर आजमै भनेको छ। यो प्रविधि हालेको भएदेखि एउटा पनि ट्रान्सफर्मर जल्दैन थियो, सबै लोड व्यवस्थापन हुन्थ्यो। अब यो एउटा कार्यक्रम गरेँ मैले। जुन कार्यक्रम गर्दा, यो काम गर्दाखेरि म फुटपाथमा आएँ। मैले सरले जस्तै अब जिन्दगीभरि कमाएको पैसाहरू सबै गुमाउनु पर्यो। आलिसान 3 तले घर थिए मेरा, किया गाडीदेखि लिएर मोटरसाइकल सब दाउमा लागे। फुटपाथमा आएपछि अब एकदमै गाह्रो भयो, पैसा नभएपछि कोही पनि हुँदो रहेछ त्यो बेलामा, परिवार, नातेदार, साथीभाइ कोही पनि नजिक हुँदो रहेछ। त्यो अवस्थामा गुज्रेर अगाडि बढ्ने क्रममा मैले चाहिँ नि धार्मिक संस्थाहरू जस्तो अब भनौँ न जिजस क्राइस्टका मन्दिरदेखि लिएर तपाईँको चाहिँ नि यो मुस्लिमका मन्दिरदेखि लिएर हिन्दूका मन्दिरहरू सबै फिलोसफीहरू पढ्ने मौका पनि पाएँ। दिमागलाई सार्प, झन् सार्प गर्ने मौका पाएँ मैले। आज त्यो 14 रोपनी जग्गा भनेको आजको डेटको भ्यालु क्यालकुलेसन गर्दाखेरि 400 करोडको रहेछ। त्यो 400 करोड गुमेको भन्दा धेरै ठुलो जित हासिल गरेको महसुस भएको छ। संसारमा आज मभन्दा धनी मान्छे कोही पनि छैन विश्वमा भन्ने फिल मैले गर्न पाएको छु। यो के हुँदो रहेछ भने कुनै पनि मेडिटेसन साधनापट्टि पनि लागेँ म। मेडिटेसन साधनाले एउटा चिज सिकायो मलाई, अलौकिक शक्ति प्रत्येक व्यक्तिसँग हुँदो रहेछ। त्यो अलौकिक शक्तिलाई जसले चिन्न सक्यो त्यही महान हुने रहेछ। चाहे अनिल अम्बानी, चाहे नरेन्द्र मोदी, चाहे केपी ओली, चाहे डोनाल्ड ट्रम्प, चाहे बिल गेट। बिल गेटले त आफ्नो इन्टरभ्यूमा भनि नै दिएको छ, मैले सबकन्सियस माइन्ड प्रोग्रामिङ गरेर आज विश्वको संसारको धनी देशको मान्छे बनेको छु भनेर उसले भनेकै छन्। चाहे अल्बर्ट आइन्स्टाइनलाई हेर्नुहोस्, चाहे स्टिभ जब्सलाई हेर्नुहोस्, अब हाम्रो गुरुङ सरको प्रोजेक्ट पनि हेर्नुहोस् बन्छ कि बन्दैन, किनभने उहाँको सबकन्सियस माइन्डमा प्रोग्राम भइसकेको छ। उहाँलाई फेरि एक जोरदारले ताली दिने उहाँको बन्छ किनभने हामी सबै लाग्दछौँ उहाँको प्रोजेक्टको पछाडि, अझ आइडिया दिएर अझ राम्रो बनाउँछौँ। त्यही सिलसिलामा मान्छेको दिमागमा आउने भनेको हामीले भएको ज्ञानको आधारमा परमेश्वर भगवानले दिने हो कि वास्तवमा फ्याट फ्याट आउँछ। त्यही आउने सिलसिलामा एउटा नयाँ दिमागमा आयो, जसलाई चाहिँ नि यो पनि एउटा इन्भेन्सन हो मेरो, यो चाहिँ नि प्याटेन्ट राइट हालेको छु मैले। कुनै पनि मरुभूमिलाई फर्टाइल ल्यान्ड बनाउनु मिल्छ, 100% स्योर, फरकै पर्दैन। यसकै सिलसिलामा मैले कतार गभर्मेन्टलाई चिठी लेखेको थिएँ मैले, 358 दिनमा तिमीहरूको प्रत्येक त्यो बालुवाको जमिनलाई फर्टाइल ल्यान्ड बनाइदिन्छु मैले, मलाई तिमीहरूले के गर्छौ, कोअर्डिनेसन गर्छौ कि गर्दैनौ भन्दाखेरि कतार गभर्मेन्टले मलाई लेख्यो, तेरो राष्ट्रपति पनि आएको थियो, यो देशलाई चाहिँ नि यस्तो राम्रो प्रोजेक्ट तैँले ल्याइस्, ठिक छ, हामी सहयोग गर्छौँ जति परे पनि, जे परे पनि, तर नेपाल सरकारबाट एउटा नो अब्जेक्सन लेटर लिएर आयो नि त। नो अब्जेक्सन लेटरको लागि अब नेपाल सरकारमा गएँ, केपी ओलीलाई भेट्न गएँ, सबै वरिपरि बस्ने मान्छेले कुरै बुझ्नुहुन्न, कहाँ जाने। अब कृषि मन्त्रीज्यूलाई भेटेँ मैले, यस्तो यस्तो मैले त यो एउटा नो अब्जेक्सन लेटरको लागि चिठी दिएको थिएँ, चिठी नै हरायो। नार्कमा पुगेपछि सचिवज्यूको टेबलमा चिठी पुगेपछि चिठी नै हरायो भनेर भने मैले, हे हे हाँस्नुभयो, सिद्धियो कि त्यहाँ त मन्त्रीज्यू। अब यस्तो छ हाम्रो देश। त्यसकारण यो प्रोजेक्ट असम्भव भन्ने चिज सिर्फ विचार शून्य व्यक्तिलाई मात्र छ। हरेक चिज यस संसारमा सम्भव छ। हेर्नुहोस्, अर्को एउटा इन्भेन्सन भएको छ मेरो। त्यो इन्भेन्सनले अब विश्व नै हल्लिन्छ। त्यो इन्भेन्सनले हाम्रो नेपालमा, मैले पहिला पनि धेरै ठाउँमा भनेको थिएँ, विश्वभरि छरिएको नेपालीहरू फर्केर आए पनि काम गर्ने मान्छे पुग्दैन। जसरी आज हाम्रो नेपालीहरू बाहिर विदेशमा काम गर्न गइरहेछन्, 1000, 20,000, 50,000, 1 लाखको लागि, 1 लाख 2 लाख दिएर हामी विदेशीलाई काम लगाउन पर्ने स्थिति हाम्रो नेपालमा आउने आज एउटा इन्भेन्सन भएको छ। त्यो इन्भेन्सनलाई पनि फारसाइटेड, दूरदृष्टि भएका टेक्नोक्राट्सहरूले बुझ्दछ यो इन्भेन्सन। अहिलेसम्म हेलिकप्टर जस्तो Mi-26 भन्ने हेलिकप्टर बनेको छ रसियाले, त्यो हेलिकप्टरले चाहिँ तपाईँको बुलडोजर, स्क्याभेटरहरू, रोलरहरू सबै बोकेर डाँडाको टुप्पामा लैजान सक्छ। बसहरू खस्यो भने टिपेर लैजान सक्छ Mi-26ले। त्यही हेलिकप्टर तारले जोडेर बनाउन सकिन्छ भन्ने मान्छेको दिमागमा आएकै रहेनछ। सिम्पल कुरा आएकै रहेनछ। अब जस्तो 2200 भोल्ट, 2.2 किलो भोल्टको एउटा तारले हामीले हेलिकप्टर बनाउने हो भने बुलडोजर, स्क्याभेटर, रोलर सबै बोक्न सक्ने, 1000 जनालाई पनि बोकेर उचाल्न सक्ने हेलिकप्टर बनाउन सकिन्छ ड्रोन टाइपको। यो मान्छेको दिमागमा आएकै रहेनछ। जुन दिनमा मेरो दिमागमा आयो, हाम्रो गुरुङ सरको जस्तै आउने बित्तिकै यो प्रोजेक्टलाई मैले प्याटेन्ट राइट गरेँ। प्याटेन्ट राइट भनेको चाहिँ नि कस्तो हुन्छ भन्दा, नेपाल सरकारलाई यो चाहिँ नि ओहो गजबको लाग्यो भन्दा उसले चाहिँ नि टेक्नोक्राट्सहरू बोलाउँछ। जस्तो इन्जिनियरिङ क्याम्पसको डाक्टर, नानो टेक्नोलोजीको डाक्टर सुरेन्द्र श्रेष्ठ आउनुभएको थियो, मेकानिकल कलेजको डाक्टर राजकुमार आउनुभएको थियो, डिपार्टमेन्टल हेड। यसै गरी अन्य 15-16 जना त्यहाँ उद्योगको डाइरेक्टरहरूको बिचमा मैले प्रेजेन्टेसन गरेँ। सबै उहाँहरू ओहो यो त हुन्छ, गजब रहेछ। डाक्टर राजकुमारले त कपिल सर मलाई नछोड्नुहोस् है पनि भन्नुभयो, उहाँले एकदम प्राउड फिल गर्नुभयो। अब यो भनेको चाहिँ नि यो हेलिकप्टर मात्र होइन, यसमा ड्रोन उडाउन सक्नुहुन्छ। 2000 मान्छे बस्ने ड्रोन पनि तपाईँले उड्ने भने नथिङ। तपाईँले फ्लाइङ ससर भन्ने थाहा छ नि, देख्नुभएको छ नि, इतिहास सुन्नुभएको थियो नि। फ्लाइङ ससर पनि अब हामी बनाउन सक्छौँ। आज लिथियम जेट भन्ने जर्मनबाट बनेको छ। भर्टिकल फ्लाइ गरेर त्यो कस्तो हुन्छ भने अब तपाईँको चाहिँ यो पङ्खा भयो, यो पखेटा भयो, पखेटामा चाहिँ नि यसरी त्यो इलेक्ट्रिक जेट इन्जिन बनेको छ अहिले, इलेक्ट्रिकबाट चल्ने जेट इन्जिन। यसलाई चाहिँ तपाईँले यो पखेटाको यतापट्टिबाट हावा फाल्ने छ नि जेट इन्जिन, त्यसलाई यस्तो गरिदियो भने भर्टिकल पिकअप भएर हुर्र माथि उठ्छ। त्यो यसो गर्ने बित्तिकै स्पिडमा कुद्ने लिथियम जेट तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले यो युट्युबबाट। त्यही टेक्निकलाई हामीले चाहिँ नि युज गरेर इलेक्ट्रिक हेलिकप्टर बनाउन सकिन्छ। र यो डाँडामा जस्तो यहाँबाट चाहिँ तपाईँको 1 किलोमिटर लामो तार छ यो, यहाँबाट भुर्र उडेर यो यहाँ आउँछ। यहाँ आउँदा 1 किलोमिटरले 2 किलोमिटर डिस्टेन्स पार गर्छ। अब 1 किलोमिटर तारले 2 किलोमिटर डिस्टेन्स पार गर्छ र यो तारलाई यसले यहीँ छोडिदिन्छ, यहाँबाट अर्को तार लिएर यसरी उड्छ त्यसले। फेरि उताबाट आउँदाखेरि यो तार बोकेर आउँछ। यस्तो किसिमले अब हाम्रो डाँडाका टुप्पा टुप्पामा हामी ट्रान्सपोर्टेसन गर्ने भने त केही पनि भएन। अब यो दिमाग आज संसारमा कसैसँग पनि छैन। यो अब कुनै व्यक्तिले सुन्यो भने चाहिँ नि तैँले कहाँ गएर हेरेको छिस् र, अरूले संसारमा बनाएको छ भन्छन् कि। मान्छेले त्यो कुरो बुझ्दैनन् कि नासाका वैज्ञानिक भन्दा पनि हामी खतरा छौँ कि के थाहा। नासामा पनि हाम्रा कति नेपालीहरू साइन्टिस्टहरू त्यहाँभित्र छन्। इन्टेल कम्पनीमा इन्टेल कम्पनी डिजाइनर नेपाली नै छन् कति ठाउँमा, माइक्रोसफ्टमा पनि छन्। त्यसकारण यो पनि हाम्रो इन्भेन्सन भनेको अहिले संसारलाई नै चकमा दिने, डाँडाका टुप्पा टुप्पामा तपाईँले चाहिँ भनौँ न स्काभेटर रोलरहरू लिएर गएर तपाईँले सर एयरपोर्ट बनाउने भने that's nothing. अब त्यही लान नसकेर नभन्ने त हो नि होइन। अब यस्तो किसिमले हामीले यो गर्न सक्ने टेक्नोलोजी आज चाहिँ तपाईँको पत्ता लागेको छ। यो एउटा नेपालको लागि गौरव चिज हो। यो यसमा बुझ्ने जति पनि विश्वका, जस्तो आज एनआरएन हुनुहुन्छ, उहाँले पनि अब ठाउँ ठाउँमा यो कुराहरू पुर्याएर हामीले छिटोभन्दा छिटो, जस्तो भयो भनौँ न हाम्रो हेटौँडाबाट काठमाडौँ आउनु पर्यो भने एकदम सस्तोमा, बसमा भन्दा पनि सस्तो दाममा हामी अब सजिलैसँग आइपुग्ने ट्रान्सपोर्टेसन। माउन्ट एभरेस्टमै जानु पर्यो भने, अर्को चाहिँ यार्सा गुम्बा खोज्न जानु पर्यो भने अब कति टन यार्सा गुम्बा फल्छ थाहै छैन। त्यसै रोबोकप्टर भन्ने पनि बनाउन मिल्छ हाम्रो गाइने किरा जस्तो, चट्ट ठ्याक्क ठ्याक्क अड्छ नि गाइने किरा, त्यसरी ट्याक्क अडेर तपाईँको चाहिँ नि भिर मह खोज्न जानुपर्छ कि कन्स्ट्रक्सनका सामानहरू जस्तो हाइड्रो बनाउनु पर्यो, सरकै सामानहरू लानु पर्यो भने ट्याक्क तलबाट माथि क्रेनले लग्या जस्तै गरी अब केबल कप्टर लैजान सक्ने टेक्नोलोजी आज मैले पस्केको छु तपाईँहरूको सामुन्ने। यसै गरी घरै उज्यालो लानु पर्यो भन्दा पनि सक्छ भोलिको दिनमा यसरी। अब हामीले भोलिको दिनमा अब सबैजनाले के परिकल्पना गर्नु पर्यो भने आज पैसा कमाइयो भनेदेखि चाहिँ नि एउटा शानदारको घर होस्, बगैँचा सैँचा ज्याकुची साउना भएको चाहिँ नि घर होस्, राइट? त्यसपछि अगाडि BMW होस्। नो, अब तपाईँहरूको सोच सबैजनाको परिवर्तन गर्नुहोस्। डाँडाका टुप्पा टुप्पामा तपाईँको शानदारको घर होस्, त्यो ठाउँमा चाहिँ तपाईँको ड्रोन होस्, लिथियम जेट है, त्यस्तो किसिमको होस्। त्यो जेट पनि कस्तो किसिमको हुन्छ त भने तपाईँले पाइलट सिक्नु पर्दैन, अगाडि आइप्याड राखिदिएको हुन्छ, गुगल म्याप हुन्छ, you are here, where you want to go, just you have to type। तपाईँले टाइप गरिदिनुहोस्, म यो ठाउँमा जाने, अथवा छोइदिए हुन्छ म यो ठाउँमा जाने भनेर। चट्ट विचार गर्छ उसले, आँधीबेरी आउँदैछ कि के छ कसो छ, त्यहाँ जाँदाखेरि के छ कसो छ सबै हेर्छ। ओके, I'm ready भनेर ट्याक्क थिचिदिनुहोस्, सर बोकेर त्यहाँ लान्छ, केही सिक्न पर्दैन। त्यो आइसक्यो, यो टेक्नोलोजी आइसकेको छ, न त्यो नयाँ कुरो होइन यो। अब हामी नेपालीले त्यो युज गर्न सक्छौँ। अर्को कुरो चाहिँ नि जस्तो हाम्रो गुरुङ सरले भन्नुभयो, हाम्रो पासपोर्टको कुनै पनि कदर भएन, हेर्ने बित्तिकै फालिदिन्छ, किनभने हामी गरिब छौँ। हामी गरिबको कारणले गर्दाखेरि आज संसारमै के छ भने धनीलाई चाहिँ नि चाकडी गर्ने, गरिबलाई हेला गर्ने। हामी संसारकै धनी देशका मान्छेको जुन आज लाचार अवस्था भएको छ नि, भोलिको दिनमा हाम्रो देशमा पनि अब कुनै पनि एम्बेसी बस्नुहुन्छ नि, नेपालीलाई भिसा विदाउट क्वेसन्स यदि दिनुहुन्न भने त्यो एम्बेसी हाम्रो देशमा बस्ने कुनै पनि अधिकार हुँदैन भोलिको दिनमा, किनभने हामी संसारकै धनी देशमा प्रवेश गर्न सक्ने आइडिया हामीसँग छ। यसै गरी हामी सबै जुट्दै जाँदाखेरि एभ्रिथिङ is possible. अब पहिले अब म अलिकति हाम्रो आफ्नो जुन मैले भन्ने गरेका कुराहरू भन्छु, हामी कसरी बनेका छौँ त, हामी स्ट्रक्चर के हो हाम्रो, हाम्रो ह्युमन पोटेन्सियल त छ भने मैले कसरी छ त, हामी शक्तिवान कसरी छौँ त भन्ने सिलसिलामा अलिकति तपाईँहरूलाई भन्छु म। मैले अहिलेसम्म पाएका हजारौँ गुरुहरूको ज्ञान, जस्तो यो एउटा कमिला, यो कमिला भनेको एउटा इन्टेलिजेन्ट, नेचुरल इन्टेलिजेन्ट हो यो। यो कमिला जस्तै खरबौँ खरब सेल्सहरू मिलेर हाम्रो शरीर बनेको छ। खरबौँ खरब, एकको पछाडि 27वटा जिरो, त्यति सेल्स सबै इन्टेलिजेन्ट हुन्छ। हेर्नुहोस्, इन्टेलिजेन्ट भनेको यसो भयो भने यसो गर्ने, यसो भयो भने यसो गर्ने, यसले अर्डर गर्यो भने मान्ने होइन। जस्तो अब कसैले मोबाइलले तपाईँ मोबाइलमा चलाउनुहोस् अथवा त्यहाँबाट त्यो फलानालाई ल्याउनुहोस् अथवा एक गिलास पानी ल्याउनुहोस् भनेर जे अर्डर गर्यो त्यो ठ्याक्क गर्छ नि मान्छेले, किन हामी इन्टेलिजेन्ट छौँ। त्यस्तै हाम्रो शरीरको सेल्स सबै इन्टेलिजेन्ट हुन्छ। हामीले चाहिँ भनौँ न, जस्तो यो नङ खस्यो भने नङ बनाउनको लागि हाम्रो दिमागको सानो हिस्साले नङ बनाउनलाई के के लाग्छ त्यो लिएर जा भन्यो भने नङ बनाउन लाग्ने चिजहरू ती सेल्सहरूले लिएर गएर नङ बनाउँछ, रौँ बनाउँछ। अब मुटु, हाम्रो मुटु एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। त्यो पम्प गर्दाखेरि हाम्रो मुटुले एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। अब मैले हिजो पनि भने सरको घरको ट्याङ्की अब 1500 लिटरको पनि छैन होला। हाम्रो मुटुले एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। त्यो पनि 97,000 लामो छ यो हाम्रो पाइपलाइनहरू, नसाहरू। 97,000 लामो पाइपमा त्यो एउटा मुटुले जम्मैतिर रगत पुर्याउँछ। हेर्नुहोस्, वैज्ञानिकहरूले त्यो पम्प 97,000 लामो पाइपमा ब्लडको त कुरै गरिदिनु छोडिदिनुहोस्, पानी पठाउनु पर्यो भन्दा पनि त्यत्रो पम्प बनाउनु पर्यो भने पुरा एसियाको बिजुली विद्युत युज गर्यो भन्दा पनि त्यत्रो पम्प बनाउनु सक्दैन वैज्ञानिकहरूले। भनेपछि हामीसँग त्यत्रो मुटु छ। किडनीले 150 लिटर ब्लडलाई प्युरिफाई गर्छ। हाम्रो अब दिमागको कुरा गर्ने हो भने दिमागमा 1 अर्बवटा त न्युरोन सेल्सहरू हुन्छ, सबै सेल्सले बनेको हुन्छ। सेल्स, न्युरोन सेल्स अरबौँ न्युरोन सेल्स हुन्छ।
प्रत्येक न्युरोन सेल्सबाट 10-10 हजार ब्रान्चेस निक्लिया हुन्छ, त्यसलाई डेन्ड्राइट भन्छ। एउटै डेन्ड्राइटमा करिब एउटा साधारण कम्प्युटर बराबरको मेमोरी बसेको हुन्छ। अब यो कम्प्युटरको कुरा गर्ने हो भने सपोज यसलाई i7 भनौँ, अहिलेको लेटेस्ट कम्प्युटर। यसमा जुन अब संसारभरिको लाइब्रेरी एउटा कुनामा अट्छ यसको हार्ड डिस्कमा, संसारभरिको। यसमा चाहिँ हार्ड डिस्क थपिदिने हो भने चाहिँ नि अब संसारभरिको गीत हाल्नु पऱ्यो कि भिडियो हाल्नु पऱ्यो कि सबै भिडियो पनि यसमा अट्ने बनाउन सकिन्छ, not a big deal। यो कम्प्युटरको जुन जिनिस जुन भित्रपट्टि i7 CPU हुन्छ, त्यो 82 करोड ट्रान्जिस्टर मिलेर बनेको हुन्छ। त्यो ट्रान्जिस्टर भनेको के हो त भन्नु होला भने ट्रान्जिस्टर भनेको एउटा एक्टिभ कम्पोनेन्ट हो। त्यो एउटा कम्पोनेन्ट मैले अहिले पाएँ भने यहाँ कसैको पनि मोबाइल नचल्ने बनाइदिन सक्छु एउटा ट्रान्जिस्टरले। त्यो प्लेन आएर ल्यान्ड गर्छ नि, प्लेन बस्नै नसक्ने बनाउन सकिन्छ एउटा ट्रान्जिस्टरले। सातवटा ट्रान्जिस्टर जोडिदियो भने 3 ब्यान्डको रेडियो बन्छ। मैले सुरुमा नेपालमा सबभन्दा पहिला रेडियो सिकाउने काम गरेको थिएँ। फर्स्टमा मेरो स्टार्टिङ काम त्यही हो। नेपालमा रेडियो सिकाउने छँदै थिएन त्यतिखेर, फर्स्ट खोलेको मैले। त्यो सिकाउँदाखेरि त्यो टुक्रा टुक्रा पार्ट जोडेर सातवटा ट्रान्जिस्टर जोड्न लगाउँथेँ, रेडियो आफैले बनाउन लगाउँथेँ मैले पार्ट पुर्जा जोडेर। ती रेडियोका सर्किट अहिले पनि मलाई कण्ठ छन्, अहिले पनि लेख्न सक्छु म। त्यो सातवटा ट्रान्जिस्टर जोड्न नसकेर मान्छे भाग्थे। 40 जना भर्ना भएकोमा चारजना पाँचजना बाँकी रहन्थे, सातवटा ट्रान्जिस्टर जोड्न नसकेर। यसको यो सिपियु 82 करोड ट्रान्जिस्टर मिलेर बनेको छ। यस्तो सिपियु 64वटा सिपियु राख्नुभयो भने यो सुपर कम्प्युटर बन्छ पुरा घर जत्रो। त्यो सुपर कम्प्युटर भन्दा कति गुणा ठुलो छ यो सिपियु, यो कम्प्युटर। आजसम्म संसारमा कुनै पनि वैज्ञानिकलाई थाहा छैन। संसारमा कुनै पनि वैज्ञानिकलाई त्यो सिपियु कति ठुलो छ भन्ने कुरो थाहा छैन। हामी कति खतरा रहेछौँ, कति ठुलो रहेछौँ हामी भन्ने कुरो अब तपाईँहरूले अनुमान लगाउनुहोस्। हामी के गरिरहेछौँ, यत्रो सिपियु पाएर कति युज गरिरहेछौँ हामी। प्रत्येकसँग त्यो क्षमता रहेछ। अब त्यसकारण अब अझ अगाडि बढौँ हामी। अब यो जुन सुपर कम्प्युटर भन्दा पनि कति लाख गुणा ठुलो जुन हाम्रो यो सिपियु छ, त्यसलाई कन्सियस माइन्ड भन्छ। कन्सियस माइन्ड भनेको यसो भने यसो गर्ने, यसो भने यो ठिकै भन्दैछ, यसले भनेको कुरो कहाँ कहाँ सुनेर आएर भने होला, यस्ता मान्छे छन् नि अन्त पनि। यस्तो जुन एनालाइसिस गर्छ नि, त्यो एनालाइसिस यो राम्रो यो नराम्रो, यसले यहाँ गल्ती गर्यो। कोही कोही व्यक्ति त कस्तो हुन्छ नि, त्यो कुनै बोल्दाखेरि गल्ती भएको हुन्छ नि, पुरै कुरो केही पनि सुने हुँदैन उसले, त्यो गल्ती अब यसलाई कतिखेर चाहिँ ठ्याक्क ठहराइदिने। त्यस्तो किसिमको जुन माइन्डलाई कन्सियस माइन्ड भन्छ। त्यो कन्सियस माइन्ड हामी सुतेको बेला सुत्छ, उठेको बेला उठ्छ, रिसाएको बेला रिसाउँछ, खुसी भएको बेला हाँस्छ। कन्सियस माइन्ड। कन्सियस माइन्ड भन्दा अर्को ठुलो माइन्ड हुन्छ सबकन्सियस माइन्ड। सबकन्सियस माइन्ड 90% ठुलो हुन्छ। त्यो पुरा हाम्रो शरीरलाई कन्ट्रोल गर्नेदेखि लिएर, सेल्सलाई कन्ट्रोल गर्नेदेखि लिएर रोगलाई कन्ट्रोल गर्ने, त्यो सबकन्सियस माइन्डमा जब प्रोग्राम गर्नुहुन्छ नि, तपाईँको क्यान्सर भएको छ भने पनि केही पनि होइन, जान्छ। तपाईँ अब एकदम कोही मान्छे अब कछुवा जस्तो मोटो छ, त्यसलाई सलक्क परेको बनाउनु पर्यो, सबकन्सियस माइन्ड प्रोग्राम। यो मैले मात्र भनेको कुरा होइन, विश्वका जति पनि यो विषयका पारङ्गत व्यक्तिले भनेको कुरा नै तपाईँहरूलाई भनिरहेको छु। हामीले अब ठुला ठुला प्रोग्राम जत्रोसुकै गर्नुहोस् तपाईँले, मान्छे अहिले मङ्गल ग्रहमा पनि पुगिसके त्यही प्रोग्राम गरेर। सूर्यको जुन लाइट नपुग्ने ठाउँमा रकेट पठाइसके मान्छेहरूले आज, यही दिमागले नै हो। त्यसकारण हामीसँग अनलिमिटेड पोटेन्सियल भएको जुन सबकन्सियस माइन्डमा हामीले डाइरेक्ट प्रोग्राम पनि गर्न सकिने रहेछ। जस्तो तपाईँले अमेरिकामा चारवटा घर, अस्ट्रेलियामा पाँचवटा घर, त्यो तपाईँलाई चाहियो भने तपाईँले प्रोग्राम गरेर तपाईँ त्यो ठाउँमा पुग्ने भनेको that's nothing. यो कुरो चाहिँ नि कसलाई असम्भव लाग्छ भने जो मान्छेको विचार शून्य छ, अर्काको रिमोट कन्ट्रोलमा चल्छ, आफ्नो पावर कहिले पनि उसले हेरेको हुँदैन, ती व्यक्तिहरूको लागि हरेक चिज असम्भव छ, असम्भव छ। त्यसकारण यो हाम्रो सबकन्सियस माइन्डमा प्रोग्राम गर्न सकिने रहेछ, जे चाह्यो त्यो हुने रहेछ भन्ने मलाई फिल भएपछि अब मलाई अमेरिकामा बस्ने केही पनि औचित्य भएन। अब म सिधै नेपाल आउँछु भनेर म नेपाल आएँ। यो ज्ञान बाँड्ने सिलसिलामा आएको छु। यो सबकन्सियस माइन्डभन्दा माथि अर्को सुपर कन्सियस माइन्ड भन्ने हुन्छ। त्यो कति गुणा ठुलो छ भन्ने कुरो कसैलाई थाहै छैन। सुपर कन्सियस माइन्डभन्दा कति गुणा ठुलो छ कलेक्टिभ कन्सियस माइन्ड।
कसैले चाहिँ नि कलेक्टिभ कन्सियस माइन्ड भन्छ, कसैले चाहिँ नि सुपर कन्सियसलाई अगाडि लैजान्छ। अब कलेक्टिभ कन्सियस माइन्ड कति गुणा ठुलो छ? कलेक्टिभ कन्सियस भनेको जस्तो गुरुङ सरको, उहाँको सबैको दिमाग गएर एक ठाउँमा क्लाउड बन्ने हुन्छ। जसरी मोबाइलको सिम हरायो भने जबै आउँछ नि सर पासवर्ड हाल्ने बित्तिकै, त्योसँग पनि हामी जोडिएका छौँ। त्यसकारण पुरानो पुराना साइन्टिस्टले गरेका कुराहरू पनि हामीले मेडिटेसन गरेर त्यो ठाउँमा पुगेर हामीले तान्न पनि सकिने रहेछ। त्यसकारण यो कलेक्टिभ कन्सियस माइन्डको कुरा गर्ने, त्योभन्दा पनि अझै ठुलो कस्मिक कन्सियस माइन्ड कति गुणा ठुलो छ त्यो त कसैलाई थाहै छैन। यसरी हामी जति पनि लेभलमा हामी पुग्न सक्ने क्षमता छ, प्रत्येक व्यक्तिसँग गौतम बुद्ध बन्न सक्ने क्षमता छ, प्रत्येक व्यक्तिसँग जिजस क्राइस्ट बन्न सक्ने क्षमता छ, प्रत्येक व्यक्तिसँग राम बन्न सक्ने क्षमता हामीलाई भगवानले प्रत्येक व्यक्तिलाई हृदयको अन्तरभित्र एकदम अन्तरमा दिएको छ। हामीले त्यो नेकेड आईले देख्दैनौँ र हामी चाहिँ नि कहाँ छ त त्यो अलौकिक शक्ति भनेर हामी खोज्दै हिँडिरहेका हुन्छौँ। अब यसका यहाँ संसारमा अब धेरै विद्वानहरू हुनुहुन्छ। अब मलाई यी चिजहरू सिकाउनलाई धेरै मान्छेले सहयोग गर्नुभएको छ, जस्तो अब टोनी रोबिन्स, अब यिनी तपाईँको 7-Eleven को पसल अगाडि सुत्ने मान्छे हो, साधारण मान्छे, पुरानो थोत्रो गाडीमा सुत्थे। कसैले $10 कसैसँग माग्यो भने नि सायद उहाँलाई पत्याउँदैन थिए, एकदमै उहाँ दुःख पाउनु भएको थियो। उहाँको सोच किन मान्छे दुःख पाउँछ भने जो व्यक्तिको उच्च विचार हुन्छ, साइन्टिस्टको विचार जोसँग हुन्छ, त्यो व्यक्तिलाई त अब प्र्याक्टिकल्ली एक्सपिरियन्स दिनु पर्यो नि त। अनि भगवान्ले दुःख दिएको हो कि जस्तो पनि लाग्छ मलाई। उनले चाहिँ नि के सोच्ने भने रात दिन मेहनत गरे पनि जस्ताको तस्तै, रात दिन मेहनत गरेको छ, काम गरेको छ, नयाँ नयाँ आइडिया लगाएको छ, पैसै हुँदैन। कसैले केही पनि नगरिकन टनाटन पैसा हुन्छ, यसको कारण के हो त? त्यो रहस्य खोज्ने क्रममा उहाँले पनि पत्ता लगाउनु भयो सबकन्सियस माइन्ड प्रोग्रामिङ। त्यो चाहिँ नि कसै कसैलाई गड गिफ्टेड भगवान्ले दिएको हुन्छ, कसैले चाहिँ नि खोजेर भेटाउनु पर्ने हुन्छ। त्यसकारण यी जुन $10 पनि नपत्याउने व्यक्तिको यसै गरी अहिले स्पिच सुन्न पर्यो भने उहाँको स्पिच सुन्नलाई $5000 तिर्नुपर्छ, भनेको 5 लाखभन्दा बढी एउटा स्पिच यसरी बसेर सुन्नको लागि। अनि यसरी कर्पोरेट हाउसहरूले उहाँलाई बोलाएर यसै गरी स्पिच दिनु पर्यो भने त्यो स्पिच सुनाउनको लागि उहाँले लिनुहुन्छ $1 मिलियन, भनेको 10 करोड रुपियाँभन्दा पनि बढी उहाँले लिनुहुन्छ। आज उहाँको बोइङ जेटदेखि लिएर सबै छ। उहाँको एउटा स्पिच प्रोग्राम भयो भने करिब 5000 मान्छेहरूको भिड लाग्दछ। अर्को सख्त हुनुहुन्छ मलाई एकदमै इन्सपायर गर्ने मान्छे उहाँ प्रभुपाद। उहाँ एकदमै साधारण व्यक्ति हो। Before 68 he was nothing, केही पनि खासै हुनुहुन्थेन। उहाँलाई आउने भनेको एउटा ट्रान्सलेट गर्नको लागि। शिला प्रभु भन्ने एकजना व्यक्तिले तँलाई त यस्तो अङ्ग्रेजी आउँदो रहेछ, यो गीता भने त सबैलाई काम लाग्ने चिज हो, हामीले ल्याएको के छ, लानु के छ, किन चिन्ता भन्ने विषयलाई त तैँले ट्रान्सलेट गरिस् भने त यो अङ्ग्रेजहरूले पनि सुन्छन्, भेरी नाइस। त्यस कारण तपाईँ त विश्वभरिको हिरो हुनुहुन्छ, विश्वभरि तपाईँको चाहिँ नि आफ्नो संस्था हुनसक्छ भनेर कसैले हालिदियो के। हालिदिएपछि उहाँले सोध्न थाल्नुभयो, सोद्धा सोध्दै सबकन्सियस माइन्डमा सपना बन्यो उहाँको। सपना बनिसकेपछि उहाँलाई अब विचार आयो अमेरिका जाने। अमेरिका जानलाई उहाँसँग त अब त्यो लोटा लिने मान्छेसँग के हुन्छ, पैसा हुँदैन। तैपनि अब कता कताबाट खोजेर 40 रुपियाँ नाम खल्तीमा हालेर पानी जहाजमा पुत्रुक्क बसेर गएको मान्छे दुईचोटि हार्ट एट्याक भयो उहाँलाई। कालले पनि लाँदैन भने नि मैले जब सबकन्सियस माइन्ड प्रोग्रामिङ तपाईँले सुन्नुभयो नि, कोही व्यक्ति कसैलाई भेट्न खोज्यो भन्छन्, सास गएन भन्छन्, सुन्नुभएको छ नि। यो मर्ने भनेको पनि हाम्रो दिमागले म मर्छु भनेर एउटा सिग्नल जेनेरेट गरेर प्रत्येक सेन्सलाई एकैचोटि मार्ने, त्यो जेनेरेट गरेपछि मात्र मान्छे मर्छ क्या। त्यस कारण उहाँलाई अब दुईचोटि हार्ट एट्याक हुँदैन, केही पनि भएन। न्युयोर्क पुग्नुभयो। न्युयोर्क पुग्दाखेरि पनि यस्तो बेलामा पुग्नुभयो कि हिप्पीहरू गाँजा खाने, मुखमा गएर त्यो हावाहरू छोडिदिने, धुवाँ छोडिदिने, बाजे के हो यो भनेर टुप्पी ठाडो पार्ने, पछाडिबाट हिर्काउने, धोती तानिदिने, त्यस्तो माहौलमा उहाँ पुग्दाखेरि पनि उहाँले चाहिँ नि ती हिप्पीहरूलाई नै सबै कृष्ण भक्त बनाइदिनु भयो, सबैलाई नचाउनु भयो, उहाँहरूसँग नाच्नुभयो र आज लाखौँ लाख व्यक्ति कृष्ण भक्त गीता पढ्ने व्यक्तिहरू बनाइदिनु भयो उहाँले। भनेपछि एउटा मान्छेको क्षमता कति छ। आज तपाईँ अस्ट्रेलिया जानुहोस्, रसिया जानुहोस्, तपाईँ चाहिँ दक्षिण अमेरिका, ब्राजिल जानुहोस्, संसारभरि इस्कोन टेम्पल पाउनुहुन्छ तपाईँले। नेपालमा पनि ठाउँ ठाउँमा तपाईँले इस्कोन टेम्पल पाउनुहुन्छ। एउटा व्यक्तिको कति क्षमता रहेछ।
अब प्रभुपादको एकदमै क्षमता ठुलो रहेछ भनेर उहाँलाई मानेर उहाँलाई चाहिँ उहाँको मन्त्र जपेर बस्न जरुरी छैन। उहाँभन्दा पनि अब ठुलो काम कसरी गर्ने त भनेर हामीले सोच्न सक्नु पर्यो। उहाँको आइडिया लिएर कसरी अब विश्वभरिका नेपालीलाई हामीले सुख दिन सकिन्छ, विश्वभरिको व्यक्तिलाई सुख दिन सकिन्छ। अब सबैको बयान गरेर अब साध्य छैन। अब यो अर्ल नाइटिङ्गल म जन्मिनुभन्दा अगाडि नै उहाँले भनेको कुरा तपाईँले हेर्न सक्नुहुन्छ, Law of Attraction in Hindi हेर्नुहोस् तपाईँले, ब्ल्याक एन्ड व्हाइटमा यही फोटो छ उहाँको, उहाँको आवाज मात्र छ, त्यतिखेर भिडियो थिएन। उहाँको आवाजले भनेको छ, हिन्दीमा ट्रान्सलेट गरेको पनि पाइन्छ, इङ्ग्लिसमा ट्रान्सलेट गरेको पनि पाइन्छ है। उहाँले चाहिँ कुनै कुराहरू बाइबलको पानाबाट पनि निकालेर यति एक्साइटिङ किसिमले बताउनु भएको छ। उहाँ चाहिँ नि अब अर्ल नाइटिङ्गलबाट पनि म धेरै प्रभावित भएँ। अर्को एकजना यी डाक्टर सेन भन्ने तपाईँको बाइचान्स मैले भेटेँ, त्यति मान्छेहरूले चिन्दैन, कस्तो होला त एकचोटि उहाँकोमा बस्न मन लाग्यो मलाई। म न्युयोर्कमा थिएँ, न्युयोर्कबाट टिकट काटेर काठमाडौँ आएँ, काठमाडौँबाट टिकट काटेर म पुना गएँ। त्यहाँ जाँदाखेरि अब के होला भन्ठानेको थिएँ मैले, सबै टाटा बिरला यो रिलायन्स कम्पनीका सिइओहरू सबै आउनुभएको रहेछ, करिब करिब 700-800 मान्छे हुनुहुँदो रहेछ। यहाँ तपाईँहरू सबैजनालाई भगवान्को कृपा भएर आउनुभएको छ। तपाईँहरू कृपा नभएको भए तपाईँहरू आउनु पाउनुहुन्थ्यो, यो सुन्न पाउनु हुँदैन थियो भने क्या। भन्दाखेरि मलाई पनि अब अमेरिकादेखि आयो कृपै भएर रहेछ जस्तो फिल भयो। 3 दिनसम्म बस्दाखेरि मलाई यस्तो आनन्द आयो, एकछिन पनि बोर भएन हेर्नुहोस्, किनभने म यसको सुन्न खोज्ने मान्छे भएर उहाँले यस्ता यस्ता किसिमका कुरा सिकाउनु भयो। आगोमा हिँड्ने अब कसरी, अरूलाई पनि हिँडाउन सक्ने कसरी, आगो खाने कसरी, सियो चाहिँ नि यहाँ हातमा छिराएर उताबाट निकाल्दाखेरि पनि दुख्दैन, पेन कन्ट्रोल कसरी गर्न सकिन्छ, यी सारा चिजहरूको अलावा धेरै चिजहरू मैले सिक्ने मौका पाएँ। यसै गरी अब थुप्रै छन्। मैले अब न्युयोर्कमा कुनै क्लास लिएँ भने कोही पनि कहाँ लिएँ मैले सिक्ने, अहिले पनि म सिक्ने स्टुडेन्ट नै हुँ, अझै पनि सिक्दैछु म। अब सिक्ने क्रममा अब मैले रेडियो सिकाउँथेँ भने नि आजभन्दा धेरै वर्ष अगाडि, त्यो रेडियो सिक्नको लागि मैले यति दुःख पाएँ कि है, साह्रै दुःख पाएँ कि अब सिकाइदिएँ भन्दाखेरि जानेको कुरा सिकाउनै नखोज्ने परम्परा थियो त्यतिखेर। जाने यसले रेडियो बनाउनु जान्ने यसले कमाइहाल्छ नि, रेडियो छुने बित्तिकै 100-200 लिनु पाउने त्यतिखेर। कसैले सिकाउँदै नसिकाउने कि, अनिखेर कहिले कचहरामा मासु लिएर गएर चाहिँ रिक्वेस्ट गर्नुपर्छ कि, साह्रै दुःख गरेर मैले सिकाएँ हुनाले ल म अब सिकाउने खोज्छु भनेर तुरुन्तै खोलेर हजारौँ हजार, अहिले 50,000 भन्दा बढी विद्यार्थीहरू यो कम्प्युटर रोबोटिक्सदेखि लिएर सबै सिक्ने विद्यार्थीहरू मैले तयार गरेँ। मैले यो जुन सिक्नलाई त्यति गाह्रो थियो, आज हामी यति भाग्यमानी छौँ हेर्नुहोस्, यो युट्युबमा तपाईँले टाइप गरिदिने बित्तिकै सिकाउने गुरु नै त्यहाँ आउँछ हेर्नुहोस्। के सिक्नु पर्यो तपाईँले, के सिक्नु पर्यो भन्नुहोस् न? गाई पालन सिक्नु पर्यो कि, भैँसी पालन सिक्नु पर्यो कि, मौरी पालन सिक्नु पर्यो कि, पैसा कमाउने सिक्नु पर्यो कि, होइन एक दिनमै चाहिँ तपाईँको 2 लाख 3 लाख 5 लाख कमाउने सिक्नु पर्यो कि, what you want. यस्तो जमानामा हामी छौँ हेर्नुहोस् है। कुनै पनि नलेज चाहियो भने अब अहिले गुगल गड नै तपाईँहरूको प्रत्येकजनाको मोबाइलमा है। हामी कति भाग्यमानी छौँ। हामीले एउटा फोन गर्नु पर्यो भने बानेश्वरबाट टेलिकम्युनिकेसन जानु पर्थ्यो, त्यो पनि टेलेक्स भन्ने थियो कि, बोलेको कुरोलाई यो यो भन्ने चाहिँ टाइप गरेर पठाउने। त्यस्तो जमानादेखि अहिले आएको हामी अब अहिले आइफोनदेखि लिएर सबै चिजहरू छ हेर्नुहोस्। अब हामी जतिको भाग्यमानी, यदि हामीले आफूले आफूलाई बुझ्ने हो भने हामीभन्दा भाग्यमानी मान्छे संसारमा कोही पनि छैन। किनभने हामी यस्तो देशमा जन्मेका छौँ। हाम्रो सरले पनि कतिवटा देश घुम्नुभयो होला, सोध्नुहोस् उहाँलाई हाम्रो देशभन्दा सौन्दर्य देश कुन चाहिँ छ, हाम्रो देशभन्दा धनी देश संसारमा कुनै छ भने भन्नुहोस् तपाईँले। जुन देशको पानी मात्र बेच्ने हो भने पनि प्रत्येक व्यक्तिलाई 3 लाख दिने भनेको that's nothing, केही पनि होइन। 10 लाखसम्म दिन सकिन्छ, म अहिले 3 लाख मात्र भन्छु। पानी मात्र बोतलमा हालेर बेच्न सक्नुभयो भने दुबईमै मात्र तपाईँले पानी नेपालको सप्लाई गर्नुभयो भने त्यहाँका सिखहरू कुनै पनि सिखले महँगो भन्दैनन् कि नेपालको पानी चाहियो भनेर खान्छन्। त्यति पिएस भएको पानी नेपालमा छ तपाईँको। यति धनी छौँ हामी। यो डाँडा काँडा भन्छौँ, यो डाँडा काँडाका काम नलाग्ने यसो समय दिएर त्यो ढुङ्गा माटो मात्र बेच्ने हो भने पनि प्रत्येक व्यक्तिलाई 5 लाख 10 लाख तलब दिन सक्ने देश हो यो हाम्रो। खानेको कुरै नगरौँ। खानेको कुरा गर्दाखेरि मलाई दिक्क लाग्छ। हेर्नु, सुन खोलामा बगेर गइरहेछ, बाजेले भन्नुहुन्थ्यो, बाले भन्नुहुन्थ्यो, म पनि भन्छु अहिले सुनकोसी नै छ हाम्रो देशमा।
त्यसकारण चाहिँ हामीसँग के छ त भन्दा यो सुन खोलामा बगेर गइरहेछ, डाँडाका चाहिँ टुप्पा टुप्पा फेदी फेदीमा तातो पानीका कुण्डा छ। अब यार्सा गुम्बा भन्ने कति मेट्रिक टन फल्छ देशलाई थाहा छैन। एउटा चाहिँ यार्सा गुम्बाको कति पैसा पर्छ टिप्ने बित्तिकै तपाईँहरूलाई भन्नै पर्दैन। हेर्नुहोस्, ठाउँ ठाउँमा ग्यास निक्लेको छ, ठाउँ ठाउँमा पेट्रोल निक्लेको छ। आज हामी नुन खाइरहेछौँ, तपाईँहरूलाई थाहा छ कि छैन? नुनले थाइरोइड भन्ने रोग थियो पहिला, थाहा थिएन नि। आज तपाईँहरूलाई नभनौँ, धेरैलाई चाहिँ तपाईँको थाइरोइड आइरहेछ, किनभने त्यसमा चाहिँ आयोडिन हालिएको हुन्छ। हेर्नुहोस्, स्लो पोइजन। हाम्रो देशमा यस्तो किसिमको नुन छ जसलाई सिधै नुन भन्छ, सिधै खाँदाखेरि हुन्छ, त्यसले स्वास्थ्य दिने, स्वास्थ्यलाई सुधार गर्छ, त्यसले शरीर यति राम्रो हुन्छ, दिमाग यति राम्रो हुन्छ। आज हामी हाम्रै देशमा भएको खानी हामीले खान सकिरहेको छैनौँ, थाहै छैन मान्छेलाई। हरेक समस्या छ। जस्तो एउटा यो तपाईँको यो स्टोन, ट्रान्सपरेन्ट स्टोन त ठाउँ ठाउँमा ती काभ्रेमा जानुहोस्, ती ट्रान्सपरेन्ट स्टोन भेट्नुहुन्छ। यसो अलिकति खन्ने बित्तिकै उहाँले भन्नुभयो माउन्ट एभरेस्टको मुनि हिरा छ भनेर भन्नुभयो। कति प्रेसरले थिचिएको होला त्यहाँ मुनि, हिराभन्दा पनि खतरा चिज युरेनियम के के छ होला त्यहाँ। अब चाइनाले सर रेल बनाउँदैछ नि भित्रभित्रबाट, यसै अर्काको देशमा कसले खर्च गर्छ? अब त्यहाँभित्रका चिज सर लग्यो हामीलाई थाहा हुन्छ भोलिको दिनमा, को हेर्ने? कालेपानीमा अहिले अब एउटा पुलिस जान सकेको छैन होइन, अर्काले उ गर्यो भन्दाखेरि पनि। त्यसकारण यो जति पनि हामी यति धनी छौँ हेर्नुहोस् है, हामी हाम्रो खानीको कुरा गरेर साध्य छैन। स्टोन कर्णाली अञ्चलमा एउटा यस्तो किसिमको माउन्टेन छ तपाईँको, सन स्टोन भन्छ, अब त्यही नै बेच्यो भने पनि अब देश कहाँबाट कहाँ पुग्छ। यो एउटा स्टोन चाहिँ तपाईँको गणेश हिमालको साइडमा छ भनेर एकजनाले मलाई इन्फर्म गर्नुभएको थियो, उहाँलाई बाँच्न गाह्रो भयो भनेर लुक्नु पनि भएको थियो कति समय। त्यो एउटा स्टोन 15 मेट्रिक टनको छ। त्यो एउटै स्टोनले चाहिँ पुरा नेपाललाई सिङ्गापुर बनाउनु मिल्छ। कुन क्वालिटीको भन्दा पनि बर्मामा पाउने क्वालिटीको रुबी हो त्यो। दुधमा चाहिँ तपाईँले एक टुक्रा यसो हालिदिनुहोस्, दुध नै पुरा रातो हुन्छ, झिकिदिनुहोस् जस्ता तस्तै। त्यो क्वालिटीको रुबी हामीसँग छ। हामीसँग निलम छैन कि गालामा त्यो अर्नामेन्ट बनाएर लगाउनु भयो भने गालाको पुरै पाटो निलो देखाउने कि हरियो देखाउने कि, त्यस्ता त्यस्ता अर्नामेन्ट हाम्रो देशमा छ हेर्नुहोस्। त्यस कारण हामी यति धनी देशमा छौँ है। अब यहाँहरूलाई मलाई सूचना आएअनुसार अब 10 मिनटको ब्रेक गरिदिनु होला, केही यसो मुखमा चपाउनु पर्यो भनेर भन्नुभएको छ। यसपछिको मेरो प्रस्तुति भनेको एउटा प्रोटोटाइप तपाईँहरूलाई देखाउँछु मैले। अब हामी देश संसारकै धनी देश कसरी बन्छ? आज हामी महिनाको 2-3 लाख रुपियाँ कमाउनु पाए हुन्थ्यो, साह्रै भाग्यमानी हुन्थ्यौँ भनेर हामी हिँडिरहेछौँ भने अब हामीले 2-3 लाख कमाउने व्यक्ति बनाउने भनेको केही पनि होइन। त्यो कसरी हुन सक्छ त अब यो देशमा, यस्तो बिग्रेको देशको स्थितिमा अब कसरी हुन सक्छ त भन्ने सम्बन्धमा तपाईँहरूलाई एउटा प्रोटोटाइप पेस गरेर अनि फेरि मानव शक्तिको पराकाष्ठा के हो त, के गर्न सकिन्छ र हामीले पनि प्रत्येक व्यक्तिले इनर्जाइज हुनु पर्यो भने कसरी हुन्छ भन्ने सम्बन्धमा तपाईँहरूलाई कुरा गर्छु। 10 मिनटको लागि म।